आईसीसी मेन्स T20 world कपमा 10 वर्षपछि पुनरागमन गरेको टिम नेपालका लागि 15 सदस्यीय टोलीको घोषणा भइसकेको छ र यो ऐतिहासिक T20 world कपमा आफ्नो देश नेपाललाई रिप्रेजेन्ट गर्न पाउने ती भाग्यमानी 15 खेलाडी रहेका छन्। कप्तान रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी। आज हामी यी 15 भाग्यशाली खेलाडीको T20 इन्टरनेसनलको प्रदर्शनबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ नेपाललाई विश्वकपमा रिप्रेजेन्ट गर्ने इतिहासकै दोस्रा कप्तान रोहित पौडेलको बारेमा। कप्तान रोहित पौडेलले अहिलेसम्म 49वटा T20 international खेलिसकेका छन्। 49 T20 इन्टरनेसनलमा जम्मा 47वटा इनिङमा ब्याटिङ गरेका रोहित पौडेलले 1108 रन स्कोर गरेका छन् र T20 इन्टरनेसनलमा कप्तान रोहित पौडेलको ब्याटिङ एभरेज रहेको छ 29.15को, जसमा उनले 6वटा अर्धशतक प्रहार गरिसकेका छन्। त्यस्तै बलिङतर्फ पनि 9 इनिङमा बलिङ गरेका कप्तान रोहित पौडेलको खातामा 5 विकेट रहेको छ। कप्तान पौडेलले पार्ट टाइम बलरको रूपमा right arm off break bowling गर्ने गर्दछन्। त्यस्तै कुरा गरौँ नेपाली टिमका ओपनर ब्याटर तथा विकेट किपर आसिफ शेखको बारेमा। 22 वर्षीय आसिफ शेखले अहिलेसम्म 44वटा T20 इन्टरनेसनलमा ब्याटिङ गरिसकेका छन्, जसबाट उनले 1023 रन स्कोर गरेका छन्। T20 इन्टरनेसनलमा आसिफ शेखको ब्याटिङ एभरेज रहेको छ 24.35को, जसमा उनले 5वटा अर्धशतक प्रहार गरेका छन्। त्यस्तै कुरा गरौँ नेपालका अर्का ब्याटर अनिल शाहको बारेमा। अनिल शाहलाई T20 इन्टरनेसनलमा त्यति धेरै अनुभव छैन। शाहले केवल 2वटा T20 international खेलेका छन् र 2 T20 इन्टरनेसनलमा उनले मात्र 23 रन स्कोर गरेका छन्। र T20को कुरा गर्ने हो भने शाहले 7वटा T20 खेलेका छन्, तर 7वटा T20मा शाहको रेकर्ड त्यति राम्रो भने छैन। 7 T20मा उनले केवल 64 रन स्कोर गरेका छन् भने उनको ब्याटिङ एभरेज मात्र 10.66को रहेको छ। म्याच खेलेकै भरमा हेर्ने हो भने अनिल शाह नेपाली टिमको स्क्वाडमा सबैभन्दा कम अनुभव भएका खेलाडी हुन्। त्यस्तै कुरा गरौँ नेपालका अर्का ओपनिङ ब्याटर कुशल भुर्तेलको बारेमा। भुर्तेलले जम्मा 42वटा T20 international इनिङमा ब्याटिङ गरेका छन्, जसबाट उनले 1081 रन स्कोर गरेका छन् र उनको ब्याटिङ एभरेज रहेको छ 28.44को। भुर्तेलले T20 इन्टरनेसनलमा 1 शतक र 8वटा अर्धशतक प्रहार गरिसकेका छन्। त्यस्तै बलिङतर्फ पनि भुर्तेलले 8 इनिङमा बलिङ गर्दै 10 विकेट लिएका छन्। भुर्तेलले पार्ट टाइम बलरको रूपमा लेग ब्रेक गुगली फ्याल्ने गर्दछन्। त्यस्तै कुरा गरौँ स्क्वाडमा रहेका अर्का ब्याटिङ अलराउन्डर कुशल मल्लको बारेमा। 20 वर्षीय कुशल मल्लले 35वटा T20 international इनिङमा 771 रन प्रहार गरेका छन् भने उनको ब्याटिङ एभरेज रहेको छ 29.65को। T20 इन्टरनेसनलमा कुशल मल्लको नाममा 1 शतक र 4 अर्धशतक रहेको छ। कुशल मल्लको नाममा T20 इन्टरनेसनलमा दोस्रो फास्टेस्ट 100 बनाउने रेकर्ड पनि रहेको छ। त्यस्तै बलिङतर्फ 25वटा T20 इन्टरनेसनलमा बलिङ गरेका कुशल मल्लले 19 विकेट लिएका छन्। उनको इकोनोमी मात्र 6.18को रहेको छ। त्यस्तै नेपालका लागि मात्र नभएर एसोसिएट राष्ट्रिय मध्येकै बेस्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरीको बारेमा कुरा गरौँ। भर्खरै एकै ओभरमा 6 छक्का प्रहार गरेर रेकर्ड बनाएका दिपेन्द्र सिंह ऐरीले अहिलेसम्म 56वटा T20 इन्टरनेसनलमा ब्याटिङ गरिसकेका छन्। 56 इनिङबाट उनले 1626 रन प्रहार गरेका छन्। ऐरी नेपालका लागि सबैभन्दा धेरै T20 international run बनाउने खेलाडी हुन् र उनको एभरेज पनि नेपाली क्रिकेटर मध्येकै सबैभन्दा बेस्ट ब्याटिङ एभरेज रहेको छ। ऐरीले अहिलेसम्म 1 शतक र 9वटा अर्धशतक प्रहार गरेका छन्। T20 इन्टरनेसनलमा फास्टेस्ट 50 पनि दिपेन्द्र सिंह ऐरीको नाममा रहेको हामी सबैलाई थाहा छँदैछ। उनले 9 बलमा मङ्गोलिया विरुद्ध 50 बनाउँदै कसैले तोड्नै नसक्ने रेकर्ड बनाएका हुन्। बलिङतर्फ 39वटा T20 इन्टरनेसनलमा बलिङ गरेका ऐरीले 37 विकेट लिएका छन्। इकोनोमी मात्र 6.1को रहेको छ। त्यस्तै कुरा गरौँ स्क्वाडका slow left arm orthodox bowler Lalit राजवंशीको बारेमा। 21वटा T20 इन्टरनेसनलमा बलिङ गरेका ललित राजवंशीले 18 विकेट लिएका छन् र उनको इकोनोमी 6.4को रहेको छ। त्यस्तै नेपाली टिमका भरपर्दा बलिङ अलराउन्डर करण केसीले 68वटा T20 इन्टरनेसनलमा बलिङ गर्दै 90 विकेट लिइसकेका छन् र केसीको इकोनोमी 7.82को रहेको छ। ब्याटिङतर्फ करण केसीले 38वटा इनिङमा ब्याटिङ गर्दा 417 रन स्कोर गरेका छन्।
र उनको स्ट्राइक रेट 151 को रहेको छ। अब कुरा गरौँ नेपालका अर्का मुख्य अलराउन्डर गुलसन झाको बारेमा। ब्याटिङतर्फ 22वटा टी20 इन्टरनेसनलमा ब्याटिङ गरेका गुलसन झाको 362 रन आफ्नो नाममा रहेको छ, जसमा उनले एक अर्धशतक प्रहार गरेका छन् भने उनको ब्याटिङ एभरेज रहेको छ 24.13 को। बलिङतर्फ झाले 23 इनिङमा 19 विकेट लिएका छन्। त्यस्तै नेपालका अर्का अनुभवी अलराउन्डर सोमपाल कामीले 65 टी20 इन्टरनेसनल इनिङबाट 58 विकेट प्राप्त गरेका छन्। दुईपटक टी20 वर्ल्ड कप खेल्ने एकमात्र खेलाडी सोमपाल कामीको इकोनोमी 7.19 को रहेको छ। ब्याटिङतर्फ सोमपालले 38 इनिङबाट 315 रन स्कोर गरेका छन्। त्यस्तै स्क्वाडका अर्का बलर प्रतीश जीसीले 10 टी20 इन्टरनेसनलबाट 8 विकेट प्राप्त गरेका छन् र उनको इकोनोमी 8.08 को रहेको छ। त्यस्तै नेपालका अर्का ब्याटर सन्दीप जोराले 24 टी20 इन्टरनेसनलबाट 387 रन स्कोर गरेका छन्। उनको ब्याटिङ एभरेज 20.36 को रहेको छ भने उनले 3वटा अर्धशतक प्रहार गरिसकेका छन्। त्यस्तै टिमका डेथ ओभर स्पेसलिस्ट अविनाश बोहराले 56वटा टी20 इन्टरनेसनलमा बलिङ गर्दा 74 विकेट आफ्नो नाममा हात पारिसकेका छन् र उनको इकोनोमी 7.31 को रहेको छ। त्यस्तै टिमका अर्का slow left arm orthodox bowler Sagar ढकालले अहिलेसम्म 3वटा टी20 इन्टरनेसनल खेलेका छन् भने उनले 3 खेलबाट केवल 1 विकेट हात पारेका छन्। र भर्खरै मात्र इन्जुरीबाट कमब्याक गरेर वर्ल्ड कपको स्क्वाडमा स्थान बनाउन सफल कमल सिंह ऐरीले 10वटा टी20 इन्टरनेसनलबाट 15 विकेट हात पारेका छन् र उनको इकोनोमी 6.49 को रहेको छ। यो त थियो नेपालका 15 भाग्यशाली खेलाडी जो वर्ल्ड कप खेल्दैछन् उनीहरूले टी20 इन्टरनेसनलमा गरेको प्रदर्शनी। तपाईँको विचारमा प्लेइङ 11मा को को हुनु पर्ला त? कृपया कमेन्ट गर्नुहोला र क्रिकेट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।